नेपालमा नोटबन्दी हुन लागेको दाबी सामाजिक सञ्जालमा फैलिएको छ। सामाजिक सञ्जालमा फैलिएका पोस्टहरूमा साउन 1 गतेदेखि 1000 र 500को नोट नचल्ने दाबी गरिएको छ। टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा नेपाली नोटमा प्रतिबन्ध लागेको साङ्केतिक तस्बिर जोडिएको छ। त्यसैगरी भिडियोसँग जोडिएको अडियोको सुरुवातमै साउन 1 गतेदेखि 1000 र 500को नोट अब नचल्ने हुन् भन्ने गाईगुई चलिरहेको जानकारी दिइएको छ। यद्यपि उक्त अडियोमा लामो व्याख्या गरिएको छ।
गतेदेखि 1000 र 500का नोट अब नचल्ने हुन् भन्ने गाईगुई चलिरहेको छ।
यो अडियोबाट 16 भन्दा बढी भिडियो पुनरुत्पादन गरिएको देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्तामाझ व्यापक फैलिरहेको नोटबन्दीको दाबी अत्यन्तै संवेदनशील छ। त्यसैले उक्त दाबीको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। हाम्रो जाँचले नेपालमा नोटबन्दी हुन लागेको दाबी गलत रहेको प्रमाणित गर्छ। नेपालमा लामो समयदेखि नोटबन्दीको चर्चा हुँदै आएको छ। व्यवसायीदेखि राजनीतिज्ञसम्म कोही नोटबन्दीको पक्षमा छन् त कोही विपक्षमा उभिएर बहस गर्ने गर्छन्। यही सन्दर्भमा केही महिनाअघि सेतोपाटी सञ्चार माध्यमले साउन 1देखि 500 हजारका नोट चलेनन् भने शीर्षकको सामग्री प्रकाशित गरेको थियो। तर यो लेखमा नेपालमा नोटबन्दी हुन लागेको जानकारी दिइएको छैन। पछिल्लो समय उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालले नोटबन्दीका विषयमा खुलेरै आफ्नो धारणा व्यक्त गरेका थिए। 2080 चैत 15 गते प्रकाशित नेपाल प्रेसको अन्तर्वार्तामा महासङ्घका उपाध्यक्ष ढकालले नेपालमा पैसा दबाइएको दावी गर्दै नोटबन्दीको पक्षमा अभिव्यक्ति दिएका थिए। यही सन्दर्भमा हामीले दाबीसहितको भिडियो अडियोको मूल स्रोत पत्ता लगाउन जाँच गर्यौं। जाँचको नतिजा स्वरूप सुभाष कार्की पोस्ट गरिएको भिडियो फेला पर्यो। 2 महिना अघि अर्थात् 21 फेब्रुअरी 2024मा पोस्ट गरिएको भिडियोको शीर्षक छ, नेपालमा अब 500 र हजारको नोट नचलाउने कुरा कसरी आयो? यो भिडियोमा पनि नेपालमा नोटबन्दी हुन लागेको दाबी गरिएको छैन।
गतेदेखि 1000 र 500का नोट अब नचल्ने हुन् भन्ने गाईगुई चलिरहेको छ। खासमा यो गाईगुईको सुरुवात किन भएको हो र यसको प्रसङ्ग के हो भन्ने विषयमा सुभाष कार्की आज म तपाईँलाई जानकारी दिँदैछु। भारतमा 7 वर्ष जस्तो अगाडि 2073 सालमा मोदी सरकारले त्यहाँको 500 र हजारको नोट भारतीय रुपैयाँ चाहिँ नचल्ने भनेर आकस्मिक घोषणा गरिदियो। कुनै अरूलाई जानकारी दिएर अरूले तयारी गर्ने मौका दिएर होइन कि आकस्मिक रूपमा अब यो दिनदेखि चल्दैन भनेर।
यही भिडियोको अडियो जोडेर सामाजिक सञ्जालमा नेपालमा नोटबन्दी हुन लागेको दाबी गरिएको पाइयो। जाँचकै क्रममा हामीले नेपाल राष्ट्र बैङ्कका सूचना अधिकारी डाक्टर डिल्लीराम पोखरेललाई सम्पर्क गर्यौं। उनले नेपालमा नोटबन्दी हुन लागेको दाबी सही नभएको प्रश्न पारे। उनले भने, साउन 1देखि 1000 र 500का नोटमा प्रतिबन्ध लगाउने विषयमा नेपाल राष्ट्र बैङ्कको कुनै पनि निर्णय, तयारी वा अध्ययन गरेको छैन। निष्कर्ष, साउन 1 गतेदेखि नेपालमा 1000 र 500को नोट नचल्ने दाबी भ्रामक रहेको पाइयो। युट्युबमा पोस्ट गरिएको भिडियो अडियोको तथ्यलाई गलत अर्थ लगाएर भ्रामक दाबी गरिएको देखिन्छ।